आकाश त खुलेको साथीहरू, तर साह्रो चिसो छ है बाहिर चाहिँ, चिसो चिसो मौसम छ। ऊ परमा खै के गर्न लाउनु भएको छ, यस्तो छ। यहाँ हान्नु न है, नेपाली भएपछि त होइन, यो मकै नखाने त कुरै हुँदैन। यहाँ बिहान माले मकै भुटी गरिराख्नु भएको रहेछ। मिठो पो छ त। अनि हाम्रो आज कुकमा चाहिँ भेना हुनुहुन्छ। आज भेनाको रेसिपीमा यो फेरि हिजोको साग हो भेना?
हिजोको हाम्रो यो वर्ल्ड एक्सपेन्सिभ भेजी।
एक्सपेन्सिभ खाएको छ है हामीले त हिजो पनि आज पनि।
यो त खानु
यस्तो छ है। तपाईँहरू पनि कतै पाउनुभयो भने चाहिँ यसो खानु होला, एकदमै यो हेल्दी पनि छ अनि मेडिसिन पनि है। हेल्दी मात्र नभएर यसले चाहिँ क्यान्सरहरू पनि होइन, क्यान्सरको उहरू पनि सबैको लागि भिटामिनहरू अनि फाइट फर क्यान्सरको लागि पनि काम गर्ने रहेछ यसले चाहिँ है। अनि आजको रेसिपी के भेना?
आज
आजको रेसिपी हेर्नु है।
यता त खतरा छ।
यस्तो छ है, यस्तो हुँदैछ यहाँनिर आजको रेसिपी। यो मटन बनाउँदै हुनुहुन्छ भेनाले। मटन हेर्नु न यहाँनिर।
के के हो?
ल हेर्नु है, पिसहरू हेर्नु त यहाँ यस्तो छ भेनाको रेसिपी आज। अनि आमा है, छोरीलाई यहाँ सुताइराखेको के, मस्त निदाएको होला भनेको के, कस्तो यो नचाहिने फुपू के। ल ल हेर्नु त यहाँ बच्चा लाउनु पर्ने उहाँ हेर्नु आफू लाएर हिँड्दैछ। चिसो मात्र लागोस् न, चिसो मात्र लागोस् न मेरो छोरीलाई।
हुन्छ त नि।
मेरो छोरीलाई चिसो मात्र लागौँ न अनि जानेको छु।
बेबेको रुममा त यो ताउ गरेर रमाएर हाँसेर के त सफा ठाउँ थाहा पाउने हौ यिनीहरू।
हेर यहाँ छोरीको लुगालाई बेरेर छोरीलाई चाहिँ भङ्गै नाङ्गै पारेर कति साह्रो ज्ञानी भएको फेरि नरोको। रोइदियो छोरी।
किन रुन्छ?
गर्दैन।
किन रुन्छ त नि?
हाँस पो त, हाँस पो त। खै हाँसेको खै? हाँसेको खै? हाँसेको।
हाँसिदेऊ नि त लु। हाँसिदिनु।
कस्तो के ऊ पो छ यो त।
झ्याउ गर्नुभएको।
हेभी छ।
ऊ।
झ्याउ गर्नुभएको है। अनि झ्याउ पेपरले पुछिदिप्सी गरिदिनु। झ्याउ गर्नुभएको थियो त राम्रो नि, फेरि झ्याउ गरेको त।
डाइजेस्ट।
झ्याउ नगऱ्यो भने त फेरि कम्ती टेन्सन हुन्छ।
हाँसिदेऊ, हाँसिदेऊ सानो, हाँसिदेऊ, हाँसिदेऊ।
चिसो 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 हेर, सुतेको बच्चालाई जुरुक्क उठाएर कहाँ लिएर गएको, तर्साउने गरी भाइ।
अहिले मेरो भाइको बच्चा है यो।
भनेर लानु पर्दैन। यो मेरो बच्चा।
मेरो भाइको बच्चा है यो चाहिँ।
मेरो बच्चा।
मेरो भाइको बच्चा हो, कसैले केही भन्नु पाउँदैन, मेरो अधिकार छ यहाँ। भेना चाहिँ फेरि हेर न, हिजोको भाइरल साग क्या उब्रेको।
अँ,
कस्तो मिठो।
मिठो नि।
अँ, यो त उरै उमा देखेको थिएँ क्या मैले। हिजोको राम्रो निहालेको त हो रहेछ क्या। यहाँको खैरेनीहरूले चाहिँ यस्तो यस्तो सर्च गर्दछ। यो बारीमा हाम्रो पहेँलो यस्तो ढुङ्ग्री जस्तो फुल फुल्छ नि, त्यो त खानु मिल्ने रहेछ त्यसको त।
त्यो पहेँलो खालको सेतो, ए पहेँलो त्यो उसमा।
पहेँलो फुल। तिनीहरूले चाहिँ त्यस्तो त्यस्तो खालको उनीहरूले सर्च गर्दो रहेछ क्या। अनि तिनीहरूले चाहिँ यो पकाउँदाखेरि प्रोसेस चाहिँ यसरी, हामी त हल्का बोइल गरेको छौँ नि अब जङ्गलको चिज भनेर, उनीहरूले त बोइल पनि नगर्दैछ, डुकु डुकु अनि लसुन चाहिँ लाउँदै रहेछ क्या। लसुन लगाउने नि माथिबाट ब्ल्याक पेपर क्या। त्यसरी गरेर मजाले उनीहरू त त्यो उमा खाँदो रहेछ क्या।
के सुन्नुभएको बाबा? फुपूले के बोल्नु भएको सुन्नुभएको? आमा मामा, कस्तो ध्यान दिएर।
क्युटी। फुपूको भँदै नि पो त।
ध्यान दिएर पो सुन्दै।
फुपू जस्तै ज्ञानी हुन्छ यो नि।
फुपू जस्तै ज्ञानी, सुतेको बच्चालाई जुरुक्क उचालेर हिँड्नु हुने। मस्त निदाएको छोरीलाई, आमै आमै।
निदाउनु भएको थियो? आमामा, कति ठुलो भइसकेन हेर न यहाँ। आमामामामा। मेरो भाइको बच्चा कम्ती ठुलो भइसकेन होइन?
त्यसो भन्ने हो मेरो बच्चालाई?
कम्ती ठुलो भइसकेन।
फुपू जत्रै भइसकेको छ त।
पटुकी
आमा, खुट्टा त खुट्टा खुट्टा, आमा। नाचे नाचे।
हाँसेर बसेकी रुकुमै कोठा। ननाचेर
खुसी पो हुँदैछ त फेरि।
सानी नाच नाच।
पछि त सानो नाच भन्दाखेरि यस्तो यस्तो
ए, यो त यो त एक वर्ष नपुगी, यो त 6-7 महिनामै यसरी उभिन्छ होला। अनि 6-7 महिनामै आमामामा, किन रमाएको?
ऊ, ऊ। खुट्टा चलाएको, खुट्टा चलाएको नि।
रमाएको सानो क्युटी क्युटी।
चारैतिर चारैतिर हेर्नुपर्छ उसलाई।
अब मौसम पनि के भएको युकेको छैन हो त। लसुन चाहिँ टक्कसँगले लगाएर।
यो चाहिँ हल्का बोइल गरेर, बोइल गर्नुभएको छ भेनाले। अनि यसलाई बोइल गरेर चाहिँ टक्क लसुन लगाएर पर्र भुट्नु रहेछ।
नलाउने त्यत्तिकै मिठो छ।
आमा नि, मेरो छोरी कति क्युटी देखेको हो। आमा, कति ज्ञानी भएर बस्नुभएको, कति ज्ञानी भएर बस्नुभएको नि। आमै आमै।
सानोलाई।
चिसोमा मेरो छोरीको कपडा चाहिँ आफ्नो कम्मरमा कसेर मेरो छोरीलाई चाहिँ ह्वाङ्गै बनाएर यस्तो।
यसलाई यत्तिकै। यत्रो भयो है हाम्रो निप्दीमा पनि।
चिया बिचरा।
हाम्रो निप्दीमा यो ब्ल्याङ्केटले बोक्नु।
आया, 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 आया।
म
मेरो हातमा प्याज छ, खोइ हात धुन्छु।
आना,
यो त फुल हो नि त, फुल।
फुल, हाम्रो फुल।
बाबाले माथि एकपल्ट चलाएर आउनुभएको।
फुल नि हेर्दै हुनुहुन्छ।
ठुलो भयो भन्दै बेबेले पक्रिनु भएको एकछिन नि।
काखा काखामै ठुलो हुने भयो, यता काखमा, उता काखमा, उता काखमा।
यत्तिकै ठुलो यो त्यत्तिकै ठुलो भुँडी पनि टिल टिल छ। राम, राम, राम। यो त फ्याटी गर्ल पो हुन्छ होला।
हेलो, अहिलेदेखि कमेन्ट मेरो छोरीलाई हिरोनी हुन्छ, मेरो छोरी हिरोनी।
उसैले
फ्याटी गर्ल, फ्याटी गर्ल। यो अस्ति यतापट्टि चाहिँ राख्नु न फुल।
ल यहाँ।
जानुहोस् पुछेसँग। आमै, यो त के सानो उठेको, अलिकति सपोर्ट पाउने बित्तिकै।
ल।
ल, पुसैसँग जानुभयो अब।
हाँचेको
हाँची हाँची गरिदिनु ल।
हाँचेको खोइ।
हाँची हाँची गरिदिनु ल। आमै आमै आमै। अब यहाँ हाम्रो सेफ।
रातो देखेको।
रातो त उसलाई त के देख्नै हुँदैन।
काठ भाँचेको त पलाउँदैछ नि एउटा त यी।
के को
यो त हुँदैन।
फुल सानो थियो, अलि लामो भइसकेको छ। हुँदैन होला।
अब यसको फ्राई हेरौँ है, यहाँ कसरी गर्नुहुन्छ दिदीले। अनि यसरी नै फ्राई गरेर खाउँ है।
कहाँबाट आयो बाहिर?
2-3 रुपियाँको।
हल्का तेल।
Olive oil.
Olive oil है।
बारीमा पेन्सीको फुलमा नाच्ने हामी है।
अब त्यो चाहिँदैन होला है।
के चाहिँ?
ल।
ल, यहाँ चाहिँ
मुखब्याङ चाहिँ हो दुईजनाले मलाई आज म आज उठ्न नि नसकेको फेरि
म त छुट्टी बसेर कस्तो देवीले दिदी खाजा के लाग्यो भन्छ।
म फेरि उठ्नै नसकेको क्या।
छुट्टी लागेको भन्छ आज
मिठो लाग्यो।
ल है, ल है, खाजा खाजा यही लाने है।
मलाई फेरि भनिसकेपछि त म त
खाजा लाने है। सरप सरप अनि त्यसपछि
कम्बरैमा
फुपू नाच्दैछ।
ऊ पनि नाच्ने होला त्यसरी नै, बुरुक बुरुक गरौँ।
बसेकी मैको त। म त घटेर
स्लिम हुनुभएको छ। राम राम राम, खै।
कति स्लिम क्या साँच्चै।
आमा आमा आमै आमै, ल।
होइन यो।
हो त नि, राम स्लिम पुरै।
हो, कथा गर्दैछौ।
स्लिम न स्लिम।
गनायो फुपू भन, गनायो भन, मसला गनायो भन है।
डढ्यो है, डढ्यो है, डढ्यो है।
ल, मैले चाहिँ लसुन लाएँ, मेथी लाएँ, अनि खोर्सानी पनि पड्काएँ। अनि हिजोको लेफ्ट ओभर मैले यसरी पकाएँ।
अब त यहाँ राख पो
यस्तो दामी मिठो लाग्यो क्या मलाई त यो सब्जी त। यहाँको खैरेहरूले खाँदो रहेछ क्या।
माथि नखोल्नु।
खाँदो रहेछ। एउटा खैरेलाई पनि मैले सोधेको, यो त ऊ जस्तै पकाउनु पर्छ नि भन्दैछ मलाई।
के जस्तो?
कुरिलो।
ए।
कुरिलो।
झन् झन् यस्तै यस्तै हुन्छ नि त त्यो पनि, होइन र? झन् झन् यस्तै यस्तै हुन्छ नि त्यो पनि।
तर त्यो चाहिँ अलिक ठुलो ठुलो हुन्छ नि त। अनि त्यसरी पकाएर खाने हो भन्दै थियो क्या मलाई खैरेले।
ल है, वर्ल्डको एक्सपेन्सिभ साग पनि हाम्रो किचनमा चाहिँ पाकिसक्यो, दुई छाक खाइयो।
तर यस्तो अरे क्या, यो चाहिँ यो यसरी नै पकाएको छ होइन, तर खोर्सानी चाहिँ मैले एड गरेँ। खैरेनीले चाहिँ त्यसरी नै पकाएको छ। अनि के अरे, के यस्तो ब्ल्याक पेपर लगाएको छ क्या,
ब्ल्याक पेपर चाहिँ हालेको छ माथिबाट। भेडा राख्नुभएको कता कता परेको।
ब्ल्याक पेपर लगाउँदो रहेछ क्या, माथि रहेछ हाम्रो। मलाई चाहिँ मिठो लाग्छ। फेरि मलाई यसो अर्काले मिठो भनेपछि त साह्रै मिठो पो लाग्छ है।
आयो।
के भयो? होप सुटले त,
हप्सुटले त माऱ्यो त हौ।
होप सुटले त मार्यो है, मार्यो।
आइया।
अब माम खानुपर्ने हो।
लु माम खान रेडी हुनुभएछ।
भेनाले छुट्टी भनेर थाहा नपाएर नि, नभए ढिँडो पकाइदिनु हुन्थ्यो सेतो। मेरो छुट्टी भनेर रहेछ आनन्द बसेको छ।
अबुई अबुई भाग्नुभयो खाएर आएर।
कति साह्रो गएको रहेछ खाना।
ऊ खोर्सानी थियो नि त,
खोर्सानी के भयो भने क्या कस्तो।
खाएर त अनि भ्वास्सै भर्रै आयो नि त। लु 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 माम खाम त यहाँ सबै कन्फ्युज हुनुभएछ।
माम खाने
लु माम खाम। आजको रेसिपी हजुरहरूले अघि हेरिहाल्नुभयो। हाम्रो यहाँ मटन करी बनाउनु भएको आज भेनाले एकदम स्पेसल बनाउनु भएको छ।
स्पेसल मार्दैछ क्या।
अनि यहाँ चाहिँ माम पनि पाकिसकेको छ। यो चाहिँ यस्तो फर्ममा छ है।
आमामा चिसो, बिचरा चराहरूले खानु पाएन छ है। लु आकाश पनि खुल्ला। ए सुरु भइसक्यो।
आमामा हड्डी पनि हड्डी नै रहेछ आज त।
हेकुलो छ कि हेकुलो अरू थुप्रो छ।
चुइगयो नि पकौडामा। हेलो साथीहरू, आज पनि मैले चाहिँ हिजोको लेफ्ट ओभर यो भाइरल सागलाई चाहिँ केलाइवरी फेरि पनि मैले पकाएको छु। यो चाहिँ अझ मैले के भन्छ अरू पनि भिडियो खैरेनीहरूको भिडियो हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यति लामो लामो सुट नै टिपेको हुँदो रहेछ। अनि उनीहरूले त अझ पानीमा उसिन्दैन पनि रहेछ, त्यत्तिकै ओलिभ ओइलमा चाहिँ लसुन चाहिँ लाउँदो रहेछ चप गरेर, अनि लसुन लाएर अनि फ्राई गरेर माथिबाट ब्ल्याक पेपर चाहिँ लगाइदिँदो रहेछ। अनि उनीहरू चाहिँ लन्च डिनरसँगै खाँदो रहेछ उनीहरूले पनि। र मलाई पनि मिठो लाग्यो क्या यो। अब यसको बेनिफिटहरू पनि धेरै भएको कारणले झन् साह्रो मलाई त यो फाल्नु मनै लागेन। अब अझै टाइम मिल्यो भने चाहिँ म त्यहाँ गएर फेरि पनि, अस्ति चाहिँ हतार भयो खिच्नलाई, फेरि पनि अब टाइम भएर म गएँ। अब चाहिँ यो हुर्किने हुर्किने आँटिसक्यो, यसको सुटहरू चाहिँ मुनाहरू चाहिँ छिप्पी जाँदो रहेछ। अनि म अब जान्छु अनि गएर के भन्छ यो रुखहरू नै पनि कस्तो ठाउँमा हुँदो रहेछ भनेर फेरि पनि म भिडियो बनाउँछु हजुरहरूलाई। र यो चाहिँ मैले ढाँटेको होइन, हजुरहरू सबैले गुगल गर्नुहोला। यो चाहिँ युरो 1000 पर्ने रहेछ र यसको बेनिफिटहरू पनि धेरै। अनि त्यसले गर्दाखेरि मैले चाहिँ फाल्नु मन लागेन, फेरि खाँदैछु। अनि आज चाहिँ हड्डी त हड्डी, ल्याम्पकै हड्डी लिएर आउनुभएको छ बिनाजुले, मलाई यो मनपर्ने होइन। अनि यो ल्याम्पको हड्डी अनि सँगको छोटो भिडियो मुकब्याङ भिडियो गर्दैछु। आशा छ हजुरहरूलाई मनपर्छ होला र मसँगै हजुरहरूले पनि टेस्ट लिनु है ल है त। मलाई चाहिँ यो पहिले चाहिँ फर्स्ट बाइट चाहिँ मलाई यो चाहिँ साग नै खान मन पर्यो। अरूभन्दा पनि यसको बेनिफिटहरू धेरै। अनि मलाई स्मेलहरू पनि मन पर्यो क्या, बास्नाहरू पनि पकाउँदाखेरिको यत्तिकै खानु पनि मिठो क्या, हेर्नु न कस्तो मिठो। साँच्चै मलाई चाहिँ मन नै पर्यो भित्रै मनैदेखिको। खोर्सानी पड्काएको थिएँ मैले।
मिठो के। यो खाइसकेपछि झन् साह्रै मुखमा कस्तो मिठो खालको उ आउने क्या झन् लास्टमा। बोसिलो बोसिलो हो कि कस्तो। ल्याम्को त म त कति पछि खाएँ हो यो त। होइन भएन, कति 3-4 महिनै भयो होला हौ। के गर्नु, मासु मासु लिएर खाँदा पनि हुन्छ, तर मलाई त्यो मन पर्दैन। मलाई मनपर्ने भनेको यही हो नि त। अनि तातो। ल्याम्को चाहिँ बोसो पनि मनपर्छ मलाई, खसी र ल्याम्को चाहिँ। बबाल मिठो। तातो छ, तातो छ। कति बजेको?
तातो। झरेन यो त, झरो अझै छ। मोमो कस्तो मिठो गरेर खायो, मिठो भयो। यत्रो माम हेर्नु न, खार्ला फिलिप खाइसकेँ म त। मिठो पनि भयो। धेरै पछि ल्याम्ब करी भिनाजुले बनाइदिनु भयो। यो चाहिँ भिनाजुलाई मात्रै आउँछ क्या पारा। त्यही भएर भिनाजुले पकाउनुहुन्छ यो ल्याम्ब चाहिँ जहिले पनि। उहाँले पकाएको मिठो हुन्छ भनौँ न, उहाँको छुट्टै रेसिपी छ। र होप सुट पनि खाइहालेँ फेरि पनि, कस्तो मिठो यम्मी छ। र आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ? आफ्नै घर फ्यामिलीसँगको जस्ताको त्यस्तै भिडियो लिएर आउने गर्छु जहिले पनि, होइन, जस्ताको तस्तै भिडियो छ र कुनै बनावटी पनि छैन। र हजुरहरूले मन पराइदिई पनि रहनु भएको छ। जो जतिले मन पराउनु भएको छ, मेरो सानो फ्यामिली हुनुहुन्छ, हेरिदिनुहुन्छ, म त्यतिमै सन्तोक छु, होइन। म ठुलो क्रिएटर पनि होइन, जति मैले जस्तो खालको भिडियो बनाउँछु, जतिजनाले हेरिदिनुहुन्छ, म एकदमै खुसी छु त्यसमा भन्दै आजको भिडियो हेरेर चाहिँ हजुरहरूले पनि इन्जोय गर्नुहोला भन्दै आजको भिडियोबाट tata, bye, love you all.